ल गाइज, अब हामी चाहिँ कहाँ जाँदैछौँ दारी?
जर्सिङ पौवा।
जर्सिङ पौवा जाँदैछौँ। हाम्रो प्लान चाहिँ प्रदीप गैरेबाट सञ्चालित हो होइन। भरत पनि यहाँ छ, म पनि यहाँ छु।
म यहाँ छु होइन। म पनि छु।
अब हामी भृकुटी मण्डपमा जम्मा भएर निस्किँदैछौँ। अबको हाम्रो डेस्टिनेसन चाहिँ भान्जालाई पिक गरेर,
चाबेलमा पिक गरेर अनि
चाबेलमा पिक गरेर, अनि हाम्रो रुट कता हुन्छ प्रदीप?
हामी साँखु हुँदै जर्सिङ पौवा।
साँखु हुँदै जर्सिङ पौवा होइन। ल अब नेक्स्ट सर्ट बाइकमा है त।
Okay let's.
ल अब हामी पनि जानुपर्छ जर्सिङ पौवा। हाम्रो जर्नी चाहिँ भृकुटी मण्डपबाट स्टार्ट भएको छ। अब हामी यहाँ बसेर डिसिजन लिएर होटल बुक गरेर बल्ल निस्किँदैछौँ। हाम्रो टिआरडी the real done है, the real done. High भन्दैन क्यामेरामा।
ए हेलो, पुरै लाइभ हो।
बौद्धमा यस्तो जाम छ आज लोसार भएको भएर। साली नदीको पनि लागिरहेको छ होइन अहिले, साली नदीको मेला, यो स्वस्थानीको साली नदी, स्वस्थानी साली नदीहरू के,
हजुर। मेलाहरू। ए अँ, स्वस्थानी जान राम्रो हो।
त्यही भएर यही बाटो हो नि त। यो बाटो हो, त्यही भएर भिडभाड छ।
गएको थियो नि
हामी धेरै पहिला गएको थियौँ यार,
एकचोटि दुईचोटि हो।
एकचोटि हो।
के
बौद्धमा त एकदमै रमाइलो छ।
राम्रो होला।
साली नदी कसो भयो त साँखुसम्मको यात्रा?
बेहुनी राम्रो भयो नि सर। धुलो अलिअलि खासै बढी साली नदीमा के होइन,
कति धुलो यार बाबा, बाटो त तिम्रो हाइवे भन्दा ठुलो छ त।
भोलि हामी दर्शन गर्छौँ।
भोलि चाहिँ के साली फर्किँदा साली नानी पस्ने?
साली नदी
फर्काउँदा हेरौँ यसो यसो रोकेर।
ठिक छ। हामी पहिला कति वर्ष पहिला गएको थियौँ?
हामी झन्डै 6-7 वर्ष पहिला हामी अझै बढी
7, अझै बढी हो, 9 वर्ष जति होला, 8-9 वर्षै भयो।
हामी सबैसँगै गएको थियौँ त्यति बेला पनि।
8 जति, 8 भनौँ।
विद्यार्थी जीवनमा गइरहेको थियो।
सँगै आएको क्या है
7-8 वर्षपछि हाम्रो पुनः चाहिँ पुनरागमन भएको
हामी यदि चारजना मात्रै त, मामा थियो कि थिएन?
त्यो होला।
सुमन थिएन क्या सुमन?
त्यति बेला हिँड्थ्यो जबरजस्ती भए पनि।
हामी चारजना हो क्या,
हामी नै हो।
फोटा छ नि यार त्यहाँ, दुब्ला दुब्ला फोटा खान हाम्रो।
ह्यान्डसम ह्यान्डसम होइन। ल अब हामी चाहिँ एकछिन यहाँ अब एउटा साथीलाई कुर्दैछौँ, त्यसपछि हामी फेरि लाग्छौँ बाटोतिर।
उठाएन यता तलतिरै
त्यसले हामीलाई देखेन।
साली नदी ऐतिहासिक यो स्वस्थानी व्रत जुन चाहिँ माघ महात्म्य भनेर चिनिन्छ। स्वस्थानी व्रतमा चाहिँ उल्लेखित पौराणिक कथामा उल्लेखित साली नदीको छेउछाउ साँखुनिर हामी यहाँ आइपुगेका छौँ। जर्सिङ पौवाको यात्रामा छौँ हामी। करिब 1.5 घन्टा अगाडि हामी काठमाडौँबाट यस ठाउँका लागि प्रस्थान गरेका थियौँ। यहाँनिर थोरै मनमोहक दृश्य देखिएको छ यहाँ डाँडो माथि साँखुको छेउमा। र हामी अब करिब करिब यो उकालो सुरु हुने क्रममा छौँ, यो डाँडातिर चढ्ने क्रममा छौँ। माथि चाहिँ चिसो बतास र चाहिँ मनमोहक दृश्य हेर्न पाइन्छ भन्ने चाहिँ हाम्रो आकलन छ। धन्यवाद।
लप्सीफेदी यो जर्सिया पौवा हामी यहाँ आइपुगेका छौँ। यो हाम्रो साथीहरू
हेलो, बल्ल तल्ल आइयो, धुलो खाँदै आइएछ। जे होस् रमाइलो, एकदमै रमाइलो, सुपर।
धुलो चाहिँ लास्टै भएछ होइन, तर बहुत मजा आइरहेछ, अझै मजा आउनेवाला छ।
ठिक छ।
अब त यस्तो, अब मजा त बल्ल सुरु भइरहेछ। अब भर्खरै हामी आयौँ, लगभग कति भयो, 2 घन्टा जति लाग्यो काठमाडौँबाट।
साथीहरू यहाँ एकदमै 2 घन्टा, करिब 2 घन्टामा हामी यहाँ जर्सिङ पुगा आइपुगेका छौँ।
अनि तर धेरै बिस्तारै आएको नि,
हाम्रो भरत सर, यहाँनिर के छ यहाँको प्रतिक्रिया, यहाँ आइपुग्दा कस्तो लाग्यो?
चिसो चिसो भइरहेछ, रमाइलो रमाइलो लागिरहेछ।
हजुर, चिसो रमाइलो वातावरण छ भन्ने यहाँनिर छ। हाम्रो गेरे सरको के छ प्रतिक्रिया? ल ठिक छ।
स्पिचलेस।
हाम्रो त्यो हिल पार्क भनेको कता हो? हिल साइड हाम्रो अगाडि छ अझै डेस्टिनेसन। हामी यो बजारबाट थोरै अगाडि बढ्दैछौँ। हिल भिजनमा हामी आइपुगेका छौँ। ए पार्किङ त कहाँ डरमा छ त। हामी हिल भिजन रेस्टुरेन्ट आइपुगेका छौँ जर्सिङ पौवाको। साथीहरू पार्किङबाट आउँदैछन्। कस्तो छ?
जर्नीको कुरा गर्दाखेरि चाहिँ टाढा त होइन होइन, नरमाइलो पनि होइन, तर बाटो चाहिँ अब राम्रो हो कि नराम्रो चाहिँ सोच्दा सोच्दै।
हजुर, बाटो यो कतिपय राम्रो, अधिकांश नराम्रो भत्केको बाटो, पुरानो पिच। साथीहरू चाहिँ अलिकति राइडमा अलिकति चाहिँ समस्या भयो भन्दैछन्।
अनि हाम्रो साथी टिआरडी यहीँ हुनुहुन्छ। कस्तो लाग्यो टिआरडी?
एकदमै रोमाञ्चित,
मास्क निकालिदिनु न त क्यामेराको लागि, मिल्ने भयो।
अलिकति चिसो अनुभव भइरहेको छ, जाडो जाडो। अब धुलो खाँदै आयो, ठिकै छ, रमाइलो छ अझै।
ल आज बिहानको ब्रेकफास्ट हाम्रो चाहिँ अन्डा, त्यसपछि चना, अनि यता चाहिँ स्यान्डविच जस्तो छ, तर यो ब्रेड र जाम मात्रै हो।
मेरो साथीको पर्मिसन ल्याएको।
अनि लेमन टी हाम्रो टिआरडीले भर्खरै लिएर आउँदै। टिआरडी अनि कस्तो छ त बिहानको फिलिङ?
ठिकै भनौँ।
रातिको क्याम्प फायरको त खिच्नु पाइएन है,
राम्रै रमाइलो अनुभूति छ, त्यति चिसो चिसो छ।
रमाइलो भयो क्याम्प फायर गरियो सर र अब फ्रेस भइन्छ खाना खाएर।
मल थुपारेर रहेछ यार।
Same same.
कस्तो अरे?
खानामा चाहिँ आज हाम्रो बिहानको लन्चमा सलाद अनि यो खै यो आलु काउली जस्तो छ, चिकन सुप, साग, दाल, पापड, अचार अनि यहाँ चाहिँ करेलो फ्राई। अब हाम्रो साथीहरूलाई चाहिँ गपागप दिइरहेको छ। टेस्ट गरेर ल ट्याडी, कस्तो टेस्ट कस्तो छ?
एकदम राम्रो छ। यहाँको लोकल चाइनिज स्वाद
भेज खाना होइन तिम्रो? वान एन्ड ओन्ली भेज खाना।
यहाँ चाहिँ करेलो छ, यो आलुको अचार छ, साग छ, एकदमै लोकल खाना चाहिँ राम्रो छ।
हो, ठिकै लाग्यो।
करेलो पनि टेस्ट गर्नु
ठिकै लाग्यो, ठिकै। करेलो।
मैले पनि भर्खरै भर्काइसकेको छु, अब सुरु गर्ने।